So hello and welcome to Sky Course. It's me Sky again representing Sky Course, and आज तपाईहरुलाई बखाने जस्तै आज मैले in thermodynamics and black body radiation, यो दुईटा थर्मोडाइनामिक्स जस्तै इन्ट्रोपीहरू बढी बढी सोधिरहेको हुन्छ, ब्ल्याक बडी रेडिएसनबाट बढी सोधिरहेको हुन्छ, त्यसैले त्यसको मैले भिडियो लिएर आएको छु। So without any delay let's get started.
धेरै डिटेलमा भिडियो चाहियो भने तिमी मेरो ब्ल्याक बडीको प्लेलिस्ट हेर्न सक्छौ। ब्ल्याक बडी रेडिएसनमा मैले पहिलेदेखि प्लेलिस्ट बनाएर राखिदिएको छु। थर्मोडाइनामिक्समा पनि छ, एज वेल एज तिम्रो ब्ल्याक बडीमा छ, क्लासिकल स्ट्याटिस्टिकल फिजिक्स छ। त्यो मैले मेरो च्यानलमा बीएससी फर्स्ट इयरको भिडियो मात्र अपलोड भएको छ है। त्यो गएर त्यो कन्ट्याक्ट त्यो हेर, तिम्रो कोर्समा सबै डिटेल्सहरू सबै विथ एक्ज्याक्ट, मतलब जुन जुन इक्जाममा सोधेको छ त्यसैको छ। सो यो इन्ट्रोपी आज चाहिँ हामी फर्मुलामा जुन जुन हामीलाई फर्मुला चाहिन्छ त्यो फर्मुला हेर्छौँ। सो इन्ट्रोपी चेन्ज हेर, entropy change is equal delta S equal to dQ upon T। एउटा यो फर्मुला छ हामीसँग, अर्को यो फर्मुला हुन्छ। अब युज कतिखेर केस हो त यो दुईटा फर्मुलाको? यो फर्मुलाको केस युज त्यति बेला हुन्छ जब हेर त, जब हाम्रो कुन फेज चेन्ज भइरहेछ। के चेन्ज भइरहेछ? Phase change. Phase means जस्तै केबाट के भन्नाले तिम्रो जस्तै सलिडबाट कुनै कुरा लिक्विड, जस्तै आइसबाट वाटर गइरहेको हुन्छ, अनि वाटरबाट के होस्, वाटरबाट सलिड, वाटरबाट जस्तै सलिड होस्, मतलब वाटरबाट आइस होस् अथवा वाटरबाट तिम्रो भेपराइज होस्, त्यति बेला अलग अलग ल्याटेन्ट हिटमा अलग अलग हिट आउँछ र त्यति बेला इन्ट्रोपी चेन्जको फर्मुला के भइहाल्छ? Delta S equals to dQ upon T, where T is a constant temperature and dQ will be equals to ml। Okay, ठिक छ। अनि त्यसपछि अझै हेरौँ त, अब यो अर्को खालको जुन फर्मुला छ यो कतिखेर लाउँछौ त तिमीहरू? यो त्यति बेला लाइन्छ जति बेला चाहिँ के भन्छ हाम्रो टेम्परेचर चेन्ज अकर भइरहेछ कि। फर इक्जाम्पल जस्तै कुनै वाटर छ हैन, जस्तै 10 डिग्री सेल्सियसमा छ, त्यसलाई 20 डिग्री सेल्सियससम्म हिट गऱ्यौँ भने त्यसको चेन्ज अफ इन्ट्रोपी निकाल्नु पऱ्यो भने delta S equal to MS log T2 upon T1 लाउन सकिन्छ। So T2 will be temperature, T2 and T1 will be temperature in Kelvin and this mass will be mass and sorry M will be mass and S is the specific heat capacity of the certain water you using there। ठिक छ। अब in case of melting of ice त्यो पनि हेरिहाल, जब आइस मेल्ट भइरहेछ, यो जब आइस मेल्ट भइरहेछ, if the heat provided can surpass the heat required for the melting of ice, त्यति बेला मात्र हिट मेल्ट हुन्छ, otherwise it will not melt completely। Means एउटा जस्तै इफ यहाँ त 100 क्यालोरी आइस चाहिन्छ अरे आइसलाई, पुरै आइसलाई मेल्ट हुनको लागि, तर हामीले 90 क्यालोरी मात्रै प्रोभाइड गर्न सक्यौँ, त्यसो भए त्यो 90 क्यालोरीले 90 क्यालोरी केमा युज हुन्छ त? 90 calorie will be equal to MILI। यहाँ चाहिँ MI will be the that amount of specific, sorry that specific amount of ice which will be melted क्या, मतलब 90 क्यालोरीले जति मेल्ट हिट जतिलाई मेल्ट गराउन सक्छ त्यो चाहिँ के हो, त्यो मासलाई एमआई मानेर त्यसलाई एलआईसँग मल्टिप्लाई गरेर 90 हुन्छ क्या। त्यो 90 calorie means only will be applied for lowering the sorry changing the phase of that ice जति यसले सक्छ, I mean to say that है। अनि अरू जुन छ त्यो अरू आइस नै रहन्छ र तिम्रो टेम्परेचर जुन छ त्यो 0 डिग्री सेल्सियस नै रहन्छ। यदि कम्प्लिटली आइस मेल्ट गर्न सकेन भने त्यो टेम्परेचर तिम्रो 0 डिग्री सेल्सियसमै रहन्छ। ओके, अनि ल्याटेन्ट हिट अफ आइसको मैले यहाँ दिइसकेको छु, that is 80 calorie. माथि मैले ल्याटेन्ट हिटको एक्सप्लेन गरेको छैन, ल्याटेन्ट हिट अफ यहाँ मैले एउटा अझै थपिदिन्छु है। ल, ल्याटेन्ट हिट अफ स्टिम अथवा तिम्रो vapour, it will be 540 calories। ठिक छ, यो पनि बुझिराख, अहिले काम लाग्छ पछि हामीलाई। अनि त्यसपछि हेर, when two different temperature are mixed up with each other, both will attain same temperature and then त्यति बेला कन्सेप्ट कुन लाग्छ त हाम्रो heat lost will be equals to heat gained। यो फर्मुला लाउँछौँ, means heat lost by the hotter body will be equals to heat gained by the colder body। त्यति बेला यो लगाएर हामी त्यो गर्नेवाला हुन्छौँ। अनि अर्को के छ हेर त, work done in isothermal process, that is constant प्रोसेसमा हामी कुन फर्मुला लाउँछौँ त यहाँ हेर, त्यति बेला वर्क डन सोधेको छ भने वर्क डन इक्वल टु डिक्यू लाउँछौँ, तर यहाँ चाहिँ एक्ज्याक्टली वर्क डनको फर्मुला हाम्रो के आउँछ आइसोथर्मल एक्सपेन्सनमा, that will be nRT ln so V2 upon V1। Okay, यो फर्मुला हुन्छ हामीसँग 1/2 ln V2 upon V1। यो चाहिँ वर्क डनको फर्मुला हो at which case isothermal process। ठिक छ।
सो यो वर्क डन चाहिँ नै तिम्रो के को बराबर आइदिन्छ है? यो वर्क डन नै तिम्रो डिक्यूको बराबर पनि आइदिन्छ, किनभने dQ equal to dU plus dW त हामीलाई थाहा छ from first law of thermodynamics। अनि dQ, since dQ is a function of temperature and temperature is constant, temperature change भएन भने इन्टरनल एनर्जी पनि चेन्ज हुँदैन र डिक्यू र डिडब्लु बराबर हुन्छ नि आपसका। ओके, अनि त्यसपछि यो चाहिँ ब्ल्याक बडी रेडिएसनमा चाहिँ हाम्रो काम लाग्ने, न्युमेरिकलमा काम लाग्छ यो चाहिँ। यो चाहिँ एनर्जी रेडिएटेड पर सेकेन्ड, त्यसको फर्मुला के हुन्छ? त्यसको फर्मुला हुन्छ हामीसँग यो sigma E to the power E T to the power 4 A, where sigma is our Stefan constant हो है, E equal to emissivity, temperature equal to temperature, त्यहाँ रेडिएसनमा टेम्परेचर कति छ त्यो, अनि त्यसपछि A will be equal to the surface area of the radiating body। Okay, अनि यहाँ स्टिफन कन्सटेन्टको भ्याल्यु पनि छ 5.67 times to the power -8। Okay, so you can write that। अनि एउटा अर्को कुरा, for black body the emissivity will be equals to 1 for perfectly black body। Okay, ठिक छ। यहाँ मैले सन र अर्थको एउटा इक्जाम्पल लिएको छु, जहाँ अगाडि हाम्रो युज हुनेवाला छ। सन र अर्थ छ। यहाँ सन र अर्थको बिचको जुन are not छ, त्यसलाई हामी रेडियल डिस्टेन्स भन अथवा यो यसलाई चाहिँ are not भनिन्छ है। अनि यसलाई चाहिँ हामी आरएस भनेर अगाडि, आरएस भनेको सनदेखि यो सनको रेडियस र are not भनेको यसको रेडियस, ठिक छ। अनि यसको जुन रेसियो छ आरएस अपन are not, त्यसलाई चाहिँ हामी के भन्छौँ? एङ्गुलर डायमिटर भन्छौँ। के भन्छ भनिन्छ? एङ्गुलर डायमिटर भनिन्छ। एन्ड एङ्गुलर डायमिटर यदि हामीलाई डिग्रिजमा दिएको छ भने, त्यो डिग्रिजमा दिएको छ भने त्यसलाई हामी केमा चेन्ज गरिदिन्छौँ? पाई रेडियनमा चेन्ज गरिदिन्छौँ। हामीसँग छ that 1 pi radian will be equals to 180 degree, and pi रेडियनमा change गरिसकेपछि मात्र हामी त्यो भ्यालुजहरूलाई लाउँछौँ। ओके, अब energy radiated by sun per unit area of the earth, यदि क्वेसन सोध्छ that what is the net energy radiated by the sun per unit area of the earth, त्यति बेला तिमी कुन फर्मुला लाउँछौ? त्यति बेला तिम्रो फर्मुला भइहाल्छ energy radiated by the sun, त्यो तिम्रो अघिकै formula that sigma T to the power 4 E होइन, अनि सिग्मा टी अनि A, where A is the surface area of the sun। अनि तलतिर चाहिँ यसलाई केले डिभाइड गर्नु पर्छ? Surface area of radiation. यो सर्फेस एरिया अफ रेडिएसन चाहिँ तिम्रो यो पुरै एरिया हुन्छ क्या, यो कुन भन्नाले यो, ओहो सरी, त्यो हुन्छ तिम्रो यो पुरै, यो जुन यो पुरै सर्फेसमा यो सनले दिइरहेछ नि त आफ्नो होइन। जस्तै मैले यहाँ ड्र गरिदिन्छु भने यो पुरै जति सर्फेसमा सनले आफ्नो रेडिएसन दिँदैछ, त्यसलाई चाहिँ हामी सर्फेस एरिया अफ रेडिएसन भन्न सक्छौँ अहिले यो केसमा चाहिँ। ओके, you understood that? ल बुझ्यो होला यति त, नो प्रब्लम, ठिक छ। ल, अनि त्यसपछि त्यसमै चाहिँ यदि एनर्जी एन्टरिङ अर्थ भनिदियो भने चाहिँ त्यसलाई त्यही यो माथि आएकोलाई चाहिँ हामीले के मल्टिप्लाई गरिदिन्छौँ? इले मल्टिप्लाई गरिदिन्छौँ, अनि हाम्रो एन्सर आइहाल्छ। ओके, सो that was फर्मुलाजहरू जुन जुन हाम्रो इम्पोर्टेन्ट हुनेवाला छ। र अब हेरिहालौँ यहाँ, ठिक छ। अब यो कसरी गर्ने? जस्तै 2056 र 60मा क्वेसन आएको छ, calculate the change in entropy when 1 kg of ice at 0 degree Celsius is converted into steam at 100 degree Celsius। अब आइस 1 kg 0 degree सेल्सियसमा छ, सो फर्स्टमा यो 0 डिग्री सेल्सियसबाट वाटरमा चेन्ज हुन्छ 0 डिग्री सेल्सियसमा, त्यसपछि चेन्ज हुन्छ यो 0 डिग्रीबाट 100 डिग्री वाटरमा, अनि मात्र यो केमा हुन्छ? स्टिममा चेन्ज हुन्छ, जुन चाहिँ 100 डिग्री सेल्सियसमा हुन्छ तिम्रो। अनि यो जुन प्रोसेस छ, त्यो प्रोसेस चाहिँ के भइहाल्छ त? यो जुन प्रोसेस छ, that will be the process of class 11। र 0 डिग्री सेल्सियसबाट यो 0 यति बेला मानौँ net change in entropy delta 1 भइहाल्यो, डेल्टा S2, delta S3। So यो S1मा तिमी फर्मुला लाउँछौ डिक्यू अपन टीवाला, किनभने फेज चेन्ज भइरहेछ। यहाँ तिम्रो चाहिँ टेम्परेचर चेन्ज भएर MS log T2 upon T1 भइहाल्छ फर्मुला। र यहाँ पनि तिम्रो फेज चेन्ज भइरहेछ, त्यसैले डिक्यू अपन टी लागिहाल्छ। सो त्यही फर्मुला लगाएर गरिएको छ यहाँ र S1 will be equal to dQ upon T, यानि कि ML upon T। So यति आइहाल्यो। सो यो म बुझाउँदिनँ, हेरिहाल। डेल्टा S2मा त्यो फर्मुला लगाएको छ, गरेको छ। सिमिलरली फेरि त्यही पिडिएफ आएछ एकछिन। ओके, सिमिलरली यहाँ पनि डेल्टा क्यू अपन थ्री लगाएको थ्रीमा पनि, अनि अन्तिममा के गरेको छ त? यो सबैलाई जोडिदिएको छ। ओके, ठिक छ। अर्को छ हामीसँग 5 kg of water at 20 degree Celsius mix with equal amount of water at 80 degree Celsius। मैले अघि थिटा 1 र थिटा 2को एक्सप्लेन गरेँ कि गरिनँ? Wait, but it will attain a certain temperature भनेर छैन भन्ने भनेको थिएँ that both will attain a same temperature भनेर भनेको थिएँ नि। ओके, ल यहाँ आएर ओके, अब मानौँ यो दुइटै टेम्परेचर, जस्तै 5 केजी वाटर जुन 20 डिग्री सेल्सियसमा थियो अनि अर्को थियो 80 डिग्री सेल्सियसमा हैन, 5 केजी छ दुइटैको, यो पनि 5 केजी अनि यताको अर्को इक्वल मास भनेको छ यो पनि 5 केजी। सो यो दुइटैले अटेन गर्छ एउटा सर्टेन टेम्परेचर हैन। तातो र चिसोलाई मिलायौँ भने एउटा मनतातो पानी बन्छ नि त, हो त्यही जस्तो ठिटा टेम्परेचरमा छ मानौँ, त्यति बेला heat loss equal to heat गेनको formula लाउँछौँ भने it will be, यहाँबाट त हिट गेन भइरहेछ नि त, so it will be M S theta, यो theta minus 20 will be equal to M S 80, यहाँ heat lost MS 80 minus theta. So M र एस त दुइटै मास पनि सेम छ, स्पेसिफिक हिट पनि सेम छ, किनभने वाटर नै हो दुइटै। सो यहाँ तिम्रो कस्तो भइहाल्छ त, यसरी भइहाल्छ, ठिक छ। एम र एस काटिहाल्छ अनि तिम्रो this one is the process. Okay, अनि अर्को के छ हामीसँग, अब हेर, अब इन्क्रिज इन इन्ट्रोपी त्यति बेला थिटा त तिम्रो 50 डिग्री, अब हेर त 20 डिग्री सेल्सियस थियो तिमीसँग, त्यसपछि तिमीले यसलाई कति बनायो त 50 डिग्री सेल्सियस बनायो। यति बेला तिमी कुन यति बेला जुन डेल्टा एस हुन्छ S1 मानौँ, त्यो चाहिँ के हुनुहुन्छ MS logarithmic of T2 upon T1 formula लाउँछौ, त्यही फर्मुला यहाँ लगाएको छ। सिमिलरली अर्कोमा पनि जुन तिम्रो 80 डिग्री सेल्सियसबाट केमा झर्दैछ त्यो 50 डिग्री सेल्सियसमा झर्दैछ नि, त्यति बेला जुन डेल्टा S2 हुन्छ त्यसमा पनि यो टेम्परेचर चेन्ज भएको हुनाले तिमी कुन फर्मुला लाउँछौ, MS logarithmic of T2 upon T1 यो फर्मुला लाउँछौ। सो यस्तो, अनि नेट इन्क्रिज इन इन्ट्रोपीमा दुइटालाई जोडिदिने, तिम्रो आन्सर आइहाल्छ। ओके, अनि यो अघि जस्तै क्वेसन हो, तिमी आफै हेरिहाल, यो पनि सिमिलर सिमिलर खालको क्वेसन हो, गराउनु पर्दैन होला मेरो विचारमा। अनि अर्को हेर त, the calculate the change in entropy when this amount of water at 50 degree Celsius is mixed with this amount of water at 40 degree. यो पनि सेम क्वेसन हो, अघि जस्तै मिक्स गरिरहेछ, बस त्यही त हो। अनि यो चाहिँ हो क्या, the 10 moles of an ideal gas undergoes and reversible सानो साइज गर्नु, ओके, रिभर्सिबल आइसोथर्मल एक्सपान्सन from यति भल्युम टु यति भल्युम, ठिक छ। रिभर्सिबल आइसोथर्मल एक्सपान्सन भन्ने बित्तिकै टेम्परेचर तिमी कन्सट्यान्ट भन्न सक्छौ। अनि टेम्परेचर, त्यो टेम्परेचर कन्सट्यान्ट कति छ त 27 डिग्री सेल्सियस छ, यानि कि 27 प्लस 273, यदि केल्भिनमा लेख्ने हो भने it will be 300 degree sorry Kelvin. So initial volume यति यहाँ दिएकै छ सबै। अब अघि मैले भने जस्तै dQ equal to dW हुन्छ in case of isothermal expansion. अनि dQ will be equals to, अब dW को फर्मुला मैले अघि भनेको थिएँ that it will be nRT ln V2 upon V1 भनेको थिएँ। ओके, युज ln here है, यहाँ ln use गर है। यहाँ ln यहाँ त तिमी भन्छौ nRT छ अनि n को भ्यालु त 10 दिएको छ, 10 मोल्स, फेरि r को भ्यालु 8.31 छ, फेरि टेम्परेचरको भ्यालु 3 छ। यो 2.303 कहाँदेखि आयो त्यो पनि कन्सेप्ट बुझिहाल, किनभने जुन ln हुन्छ नि त्यसलाई यदि लगमा लेखिन्छ भने ln will be, जस्तै ln something will be equals to 2.303 log something हुन्छ क्या, त्यसैले त्यो लगमै लेख्न खोजेको। फर्मुला त तिमी क्यालकुलेटरमा ln थिच्छौ भने तिम्रो आन्सर आउँछ, तर आउन चाहिँ। Okay, so change in entropy अब यति आइहाल्यो डिक्युएसको। अब डिक्यू यति यदि हिट यति लिन्छ भने चेन्ज इन इन्ट्रोपी के भइहाल्यो त, it will be dQ upon T, अनि तिम्रो चेन्ज इन इन्ट्रोपी आइहाल्छ। ख्वाबों की चाल है मखमली। ओके, अर्को के छ हामीसँग, 10 gram of ice at -2 degree Celsius will mix of 20 gram of water at 10 degree Celsius. यसमा के हुँदैछ भने नि 10 ग्राम अफ आइस छ, हेर ल यो मजाले बुझ अलिकति, -2 डिग्री सेल्सियसमा छ, त्यसलाई चाहिँ केसँग मिक्स गर्दैछ, 20 ग्राम अफ वाटरसँग मिक्स गरिँदैछ। ओके, एट कति degree Celsius, at 10 degree Celsius. अब मानौँ एकछिनको लागि यसलाई सबैभन्दा पहिला यदि यसमा हिट हुँदैछ भने यो सबभन्दा पहिला के गर्छ, 0 डिग्री सेल्सियसमा आउँछ सबैभन्दा पहिला, हो कि होइन भन त, -2 डिग्री सेल्सियसबाट 0 डिग्री सेल्सियसमा आउँछ। अनि 0 डिग्री सेल्सियसमा बादमा कि if melt हुने योसँग हिट प्रोभाइड गर्छ भने यसले होइन, हिट प्रोभाइड गर्छ भने यो वाटरले त्यति बेला मेल्ट हुन्छ, अथवा त मेल्ट हुँदैन नि त। सो if यहाँदेखि यहाँसम्म ल्याउनु यसलाई टेम्परेचर कति जान्छ त्यो निकालिदिउँ त। सो यहाँदेखि यहाँसम्म एमएसडिटी हिट चाहिन्छ। So what is the value of M is 10 and S is 0.5 for ice, and the dt, what is the difference in temperature, is 2. So it will be, in my opinion, it will be, my guess it's 10 नै हुन्छ, राइट। यसको 10 क्यालोरी हिट यसलाई के चाहियो त, 10 क्यालोरिज हिट त यसलाई यहाँ चाहियो, 10 क्यालोरी, ओके, 10 क्यालोरी हिट यसलाई यहाँ चाहियो। अनि त्यसपछि बाँकी यसलाई यहाँदेखि अरू हिटहरू मेल्ट हुनमा युज गर्छ। अब 20 ग्रामले चाहिँ कति हिट प्रोभाइड गर्ला त भन त, dQ equal to MS dt, यति हिट प्रोभाइड गर्ला। मास 20, यसको स्पेसिफिक क्यापेसिटी 1, अनि डिफरेन्स इन टेम्परेचर कति छ, 10 डिग्री सेल्सियसबाट मेल्ट हुनको लागि 0 डिग्री सेल्सियसमा पुग्छ। So difference in temperature is 10, so it will be 200 calorie. त यसले प्रोभाइड गर्ने हिट कति छ, 200 क्यालोरी। अब यसले यहाँ प्रोभाइड गर्यो कति? 10 क्यालोरी। मतलब मेल्ट हुनलाई कति क्यालोरी मात्र युज हुन्छ? 190 क्यालोरी मात्र युज हुन्छ। अब के 190 क्यालोरीले 10 ग्राम अफ आइस पुरैलाई मेल्ट गर्न सक्छ त? सक्छ? सक्दैन क्या। किनभने पुरै मेल्ट हुनको लागि त्यसलाई एमएल हिट चाहियो, हो कि होइन? मास छ 10 ग्राम्स अनि ल्याटेन्ट हिट हुन्छ 50, सरी, 80, होइन? आइसको latent heat, it will be 80. So it will require 800 calorie to melt, but it can't provide the 800 calorie to melt. मैले अघि भने जस्तै यो के भइहाल्छ त? मेल्ट हुन सक्दैन। So what we can conclude from here, that some amount of ice will melt, some amount of ice will not melt. So the amount of ice melting into mass of ice melting into the latent heat of ice will be is equals to कति? जुन हाम्रो यहाँ कति ले हिट मेल्ट हुन जाँदैछ? 190. So it will be equals to 190. So what is the value of mass? Mass त हामीले निकाल्नुपर्छ। सो 190 अपन 80, जुन तिम्रो यहाँ गरेको छ, हेर कहाँ छ, कहाँ छ, यहाँ हेर, 190 अपन 80 गरेको छ, 2.37 ग्राम, मतलब 2.37 ग्राम मात्र मेल्ट हुन्छ। ओके, अब यस्तो भयो भने मेल्ट हुन सकेन भने पुरै ice, the final temperature will remain at 0 degree Celsius नै, होइन? मैले अघि भने जस्तै। अनि त्यसपछि डेल्टा एस, यहाँ S1 हेरिहाल। सबैभन्दा पहिला यहाँ हेर के हुँदैछ, 10 ग्राम अफ आइस मेल्ट हुँदैछ, होइन? Sorry, 10 gram of ice from -2 degree Celsius it is going to 0 degree Celsius. So यहाँ तिम्रो डेल्टा S1 भइहाल्यो। टेम्परेचर चेन्ज भइरहेछ, तिमी फर्मुला कुन लाउँछौ? यो वाला फर्मुला लाउँछौ। भेरी गुड, लगायो यो वाला फर्मुला। अनि त्यसपछि 0 डिग्री सेल्सियसबाट वाटरमा कतिवटा कन्भर्ट, के कति ग्राम मात्र कन्भर्ट हुँदैछ? 2.37 ग्राम मात्र कन्भर्ट हुँदैछ। त्यसैले मैले यहाँ डेल्टा S2मा यहाँ हेर त मास कति मात्र लिएको छु? 2.37 मात्र लिएको छु। एन्ड it is multiply, मतलब यहाँ मैले के लगाएँ, यहाँ चेन्ज अफ फेज भइरहेछ, डिक्यू अपन टी लाग्छ। So dQ will be equals to MILI upon T. So M is 2.37, Li is 80, है। टेम्परेचर कति छ? 0 डिग्री सेल्सियस, यानि कि 273 Kelvin. So it will be equal to this. Similarly delta S3 पनि निकालिदिउँ। डेल्टा S3 भनेको के हो? S3 भनेको त्यो जुन वाटरलाई water at 10 degree Celsius छ नि, अनि त्यसलाई वाटर एट तिमी कति डिग्री सेल्सियस, 0 डिग्री सेल्सियसमा चेन्ज त गर्दैछौ नि त त्यहाँ। सो डेल्टा S3 त त्यहाँ हुने भयो। सो डेल्टा S3 तिम्रो यहाँबाट यसरी आइहाल्छ, चेन्ज इन टेम्परेचर त भइरहेछ। So it will be like this and add गरिदियो सबैलाई, आन्सर आइहाल्छ। ओके, यो सजिलो छ, यो खालको यो तिमी गर्न सक्छौ, हेर है आफै यो चाहिँ। ल यो चाहिँ हेर, वर्क आउटपुट निकाल्न भन्दैछ। वर्क आउटपुट पनि सजिलो छ, Q2 निकालेर वर्क आउटपुट निकाल्न सकिन्छ। 2078मा क्वेसन आएको छ, केही गाह्रो छैन। यदि गाह्रो लाग्छ भने हेर एकचोटि। यहाँ चाहिँ के छ भने एउटा कार्नोट इन्जिन छ, कार्नोट इन्जिनको त बारेमा पनि गरेको हुन त। सो यहाँ के भन्दैछ, the calculate work output Carnot engine operation between 600 and 100 K for 4000 heat of July. सबभन्दा पहिलातिर त्यो भनौँ के छ, temperature, first temperature is 600 Kelvin, अनि second temperature is how much, 100 Kelvin. Okay, the amount of heat transfer is Q1 will be equals to 1000, sorry 4000 joule यो भनेको छ। अनि भन त ल, हामीलाई कार्नोट इन्जिनमा त थाहा छ that Q1 upon Q2 equal to T1 upon T2। So त्यही फर्मुला लगाएर यहाँ Q2 को भ्यालु निकालिदिएको छ, जुन तिम्रो Q2 को भ्यालु यहाँ कति आएको छ, 666 त्यो वाला जुल आयो। अनि त्यसपछि वर्क आउटपुट भनेको के हुन्छ, Q2 minus Q1 हुन्छ वर्क आउटपुट, त्यो भइहाल्यो। अनि तर सेकेन्ड पार्ट अफ the क्वेसनमा के भन्दैछ, सेकेन्ड पार्ट अफ the क्वेसनमा भन्दैछ that, second part of क्वेसनमा भन्दैछ now suppose that 4000 joule of heat transfer occurs first from 600 Kelvin reservoir to 205 Kelvin reservoir without doing any work. Means के भन्दैछ भने अब मान द्याट जुन त्यो मेरो टेम्परेचर, सरी जुन कार्नोट इन्जिन छ नि, एकछिन यो पनि मेट्छु वा, जुन मेरो कार्नोट इन्जिन छ नि त्यो चाहिँ कसरी ट्रान्सफर गर्दैछ हिटलाई चाहिँ 600 केल्भिन रिजर्भरबाट हिट ट्रान्सफर हुँदैछ 205 केल्भिनको रिजर्भरबाटमा। अनि त्यसपछि 205बाट चाहिँ and this produces the increase in entropy calculated as above before transferring into Carnot engine operating between 250देखि 100, यो दुई अनि त्यसपछि 250 केल्भिनदेखि त्यसलाई चाहिँ कहाँ पुर्याइदिँदैछ त 100 केल्भिनमा पुर्याइदिँदैछ। सो यसरी कार्नोट इन्जिन वर्क हुँदैछ र यहाँ वर्क डन चाहिँ कति छ अरे, 0 छ। सो यहाँ नेट हिट एक्सचेन्ज तिमीलाई त्यति नै भनेको छ, 4000 नै भनेको छ। सो Q1 यहाँ पनि तिम्रो कति नै भइहाल्छ, 4000 जुल नै भइहाल्छ। अब वर्क डन चाहिँ तिम्रो यहाँ मात्रै हुने भयो। सो यहाँ हेर, यहाँ Q1 यति हाल्यो, Q2 कति होला भन्दा टेम्परेचर तिम्रो 250देखि 100 भइहाल्यो अब।
So Q1 upon Q2 will be equals to T1 upon T2। त यहाँ तिम्रो Q2 को भ्यालु फेरि अलग आइदिन्छ क्या। किन अलग आउँछ? किनभने तिम्रो टेम्परेचर अलग अलग छ, हैन त? सो टेम्परेचर यानि कि टेम्परेचर तिमी 250 देखि 100 हाल्छौ। सो यहाँ आएर सेम त्यसरी नै गरेको छ। टेम्परेचर तिम्रो 250 देखि 100 हालेको छ अनि 1600 निकालिदिएको छ Q2, अनि work output Q1 minus Q2 गरेर 2400 निकालिदिएको छ। सजिलो छ। अब क्वासी स्ट्याटिक प्रोसेसलाई एक्सप्लेन गर भनेर 78 मा आएको छ। लिसन क्वेसन गर न यार, के छ र सबैभन्दा स्लो प्रोसेस जहाँ चाहिँ सबैलाई इक्विलिब्रियममा सबैजना कन्सटेन्ट नै हुन्छन् भनेर मानिएको हुन्छ। ओके, अब अर्को हेर। यहाँबाट केही छुटे जस्तो लाग्यो मलाई, कुनै पिडिएफ छुटेको छ यहाँ? ओके, छैन होला, let it be. ल, यहाँ चाहिँ फिलामेन्ट हेर ल। The filament of a light bulb, एकछिन ल, केही छुटेको छ कि? छैन, मैले सिधै यहाँ हाई एन्डको क्वेसन नै हालेको छु। ल यहाँ हेर, the filament of a light bulb is cylindrical with a length यति यति। यसभन्दा अगाडि यदि अर्थवाला क्वेसन एउटा गरिहाल्दा त्यो अझै सजिलो हुन्थ्यो क्या। Okay, where is that, where is that, where is that? Page number 9, page number 8, and it's 6, it's 7. Okay, the thing is that is missing. म लिएर आइहाल्छु ल त्यसलाई, वेट। अघि पहिला यो क्वेसन गरिहालौँ अनि त्यसपछि त्यसमा जाउँला, एउटा सिरिजमा जाउँ न। Okay, the earth receives 2.0 calorie centimeter square per minute from the sun, ठिक छ। If the angular diameter of the sun is 32 and it is treated to be a black body, its surface temperature determine गर्न भन्दैछ। ओके, योहरू छोड अहिले तिमी यहाँ हेर, मैले अघि भनेको छु that angular diameter जुन छ तिमीहरूको के छ, angular diameter, या एङ्गुलर डायमिटर जुन छ तिम्रो के हुन्छ, RS upon are not हुन्छ भनेको थिएँ मैले। एन्ड are angular diameter तिमीलाई 32 डिग्रिज दिएको छ यहाँ। सो 32 जुन हुन्छ त्यसलाई तिमीले पाई रेडियनमा कन्भर्ट गर्नुपर्ने हुन्छ। ओके, सो पाई रेडियनमा तिमी कन्भर्ट गर्छौ त तिम्रो are not upon are नटको भ्यालु तिम्रो 0 पोइन्ट यो समथिङ समथिङ आइहाल्छ। अनि त्यसपछि अब यो चाहिँ के हो भने energy radiated by the sun is equals to यहाँ गरेको छ यहाँ। ओके, यहाँ the energy received by the unit area of the earth in 1 second. So this is 4 pi r s square, that is area of the sun, into the emissive, so into the Stefan constant to t to the power of 4 upon 4 pi r naught square. Okay, which is the surface area of the radiation, ठिक छ। अनि त्यो अनुसारले यो गरेर यसको भ्यालुहरू हालेको छ अनि टेम्परेचर निकालिदिएको छ। ओके, यसलाई चाहिँ त्यो एनर्जी रिसिभ भनेको छ नि त यहाँ, एनर्जी रिसिभ यति गर्छ भनेर। सो यसलाई इक्वल्स टु ई गर्दाखेरि यो 2.0लाई यहाँ हाल्दाखेरि हाम्रो आन्सर मिल्छ। सर एउटा कुरा के हो भने 2.0 क्यालोरीमा दिएको छ त यसलाई हामीले यहाँ चाहिँ सबै अरूहरू चाहिँ हामीले रेडियनमा लिएको छौँ होइन, एसआई युनिटमा लिएको छौँ भने यिनीहरूलाई पनि एसआई युनिटमा लिनुपर्ने हुन्छ। सो यसलाई 2.42 क्यालोरीमा लेखिदिउँ होइन, क्यालोरीमा, अनि इन्टु अनि त्यो centimeter to the power -2 थियो नि त, यसलाई मिटर टु the power -2मा लाँदाखेरि इन्टु 10,000ले मल्टिप्लाई भयो क्या, किनभने 1 अपन सेन्टिमिटर स्क्वायर छ नि त यो भनेको त 1 अपन यसलाई मिटर स्क्वायरमा चेन्ज गर्दाखेरि के हुन्छ, 1 upon 100 into 1 upon 100 हुन्छ, एन्ड it will be फेरि 10 to the power 4। So यसरी भएको, ठिक छ। ओके, त यहाँ के छ, यहाँ छ assuming the sun to be a perfectly black body, assuming the sun to be a perfectly black body at temperature 6000 Kelvin, calculate the total energy radiated per second by the sun, energy per second per unit area reaching the earth, per second per unit area reaching the earth सोध्दैछ है। अघिवाला त मैले तिमीलाई फर्मुला भनेको थिएँ द्याट यहाँ कुन छ भनेर टुप्पोमा जाऊँ हामी अघि पढेको फर्मुलाहरूमा। ओके, यहाँ आएर एनर्जी रेडिएटेड यो वाला निकाल, per unit per area of the earth energy radiate by the sun, तिमी यो फर्मुला आएर निकाल्न सक्छौ होइन, जहाँ चाहिँ ए भनेको तिम्रो 4 पाई आरएस स्क्वायर हुन्छ र सर्फेस एरिया हुन्छ तिम्रो 4 पाई are not square. अनि त्यसलाई इन्टु तिमी सर्फेस एरिया अफ अर्थ, यदि यहाँ त पर युनिट एरियामा अफ अर्थ नै सोध्दैछ नि त, सो यो आइहाल्यो। एन्टरिङ अर्थ त सोधेको छैन, सो यो फर्मुलाले तिम्रो आन्सर आउँछ त्यहाँ चाहिँ। Okay, so again let's go back to that.
ओके, ल जबसम्म यहाँ पुग्दैछौँ हामी त्यति बेलासम्म सब्सक्राइब हान न यार। ओके, यहाँ गरेको त छ, के टेन्सन लिनु, गरेकै छ। यहाँ क्यु मानेको छ है यसलाई, हेर मैले त्यही नै भनेको, क्यु मान नमान केही फरक पर्दैन, डिभाइड चाहिँ गर्नु पर्छ तिमीले। ओके, यहाँ हेर, अब the spherical satellite orbiting earth, अर्थलाई orbit गर्दैछ अरे स्फेरिकल सेटेलाइटले, ठिक छ। यताबाट चाहिँ त्यसको सनले इन्टेन्सिटी हाल्दैछ अरे त्यसलाई, र त्यो स्फियरको एकातिर मात्रै इन्टेन्सिटी आउँछ पाइ आर स्क्वायरतिर, मतलब सर्कुलर सेपमा मात्रै इन्टेन्सिटी आइरहेछ। We are getting the point. Circular सेपमा मात्रै इन्टेन्सिटी आइरहेछ, अगाडिपट्टि त इन्टेन्सिटी आइरहेको छैन। सो इन्टेन्सिटीको फर्मुला पावर अपन एरिया हुन्छ। यो पावर भनेको energy radiated per unit second नै हो, यसले गेटिङ गरिरहेको। सो यहाँ हामीलाई निकाल्नु भन्दैछ, ए यो peak electric and peak magnetic field it's wrong, यहाँ यो होइन, अर्कै यहाँ हामीलाई सोधेको भनेको पावर मात्र हो, energy radiated per unit second, त्यो निकाल्दै तिम्रो आन्सर यति नै हुन्छ, ठिक छ। त्यही अनुसारले यो पावर निकाल्नको लागि इन्टेन्सिटी इन्टु एरिया गरिदेऊ न, तिम्रो आन्सर आइहाल्छ। एरिया तिमीलाई यहाँ यहीँसम्म लिमिट राख्न भनेको छ एरियाको, सो लिमिट तिमी पाइ आर स्क्वायर नै राख यसको। अर्को हेर, the filament of a light bulb is cylindrical in shape, good, cylindrical छ फिलामेन्ट अफ लाइट बल्ब। यसको लेन्थ कति छ? यसको लेन्थ छ 20 mm एन्ड रेडियस, यसको रेडियस कति छ? यसको रेडियस छ 0.05 mm। सो यहाँदेखि म यसको एरिया निकाल्न सक्छु ल, सर्फेस एरिया 2 पाई आरएल हुन्छ है, यसको सर्फेस एरिया निस्क्यो ल, 2 पाई आरएल भयो। अनि त्यसपछि यसले के गर्दैछ, is maintain at a temperature of, very good, temperature पनि दिएको छ जुन चाहिँ हाम्रो के हो 5000 kelvin by an electric current. Okay, the filament behaves as approximately black body, black body भन्ने बित्तिकै E equals to 1 आइहाल्यो। इमिटिङ रेडियस आयो, ठिक छ। What is the total power radiated? Power radiated कति होला यसको? पावर will be equals अथवा एनर्जी पर युनिट सेकेन्ड भन, पावर भन्ने एउटै कुरा हो, emissivity E T to the power 4 into area. So area यहाँबाट निकाल्यो, अब आर र एल दिएकै छ, अनि टेम्परेचर पनि भइहाल्यो। सो यो पावर निकालिहाल्यो भइहाल्यो। अनि at what wave length does the filament radiate the most power, सबैभन्दा बढी पावर चाहिँ कति बेला युज हुन्छ भनेर भन्दैछ। यति बेला तिमीले यहाँ लाउनु पर्ने विन्स डिस्प्लेसमेन्ट ल हुन्छ, ठिक छ, जसले तिमीलाई भन्छ, के भन्छ यहाँ हेरिहाल, कसरी निकाल्छौ तिमीले हेर। ए lambda M T will be equals to B। अब यो विन्स डिस्प्लेसमेन्ट लको बारेमा अझै धेरै बुझ्नु छ भने तिमीले मेरो प्लेलिस्ट हेर्दा हुन्छ, जुन तिम्रो ब्ल्याक बडी रेडिएसनको प्लेलिस्टमा, त्यो थर्मोडाइनामिक्सको प्लेलिस्टमा ब्ल्याक बडी रेडिएसन भनेर हुन्छ, त्यसमा प्ल्याङ्क्स हाइपोथेसिस र black body radiation, Wien's displacement law सबैहरू बुझाएको छु मैले, सक्दो बुझाउने ट्राई गरेको छु सजिलै म्यानरमा, एकचोटि गएर हेर, हेल्पफुल हुन्छ होला। सो त्यहाँदेखि तिमी ल्याम्डा एम निकाल्न सक्छौ, किनभने टेम्परेचर त तिमीसँग छँदैछ, र बीको भ्यालु यति हुन्छ 2.89 times 10 to the power -3। Okay, so Planck's oscillator यो पनि सेम त्यही प्लेलिस्ट गरेर तिम्रो त्यो आउँछ है, प्लेलिस्टको लिङ्कमा आई बटनमा हालिदिन्छु त्यहाँ माथितिर, त्यो हेर्न सक्छौ। सो एभरेज एनर्जी हुन्छ H mu upon E to the power H mu upon KT minus 1, simple formula छ, यो फर्मुला छ। यहाँ एच भनेको प्ल्याङ्क्स कन्सट्यान्ट, ओके, म्यू भनेको तिम्रो सरी के भन्छ फ्रिक्वेन्सी, फ्रिक्वेन्सी तिमीलाई 10 to the power 14 hertz दिएकै छ, 0.6 छ यहाँ, सो यो दिएको छ फ्रिक्वेन्सी, एच म्यू टेम्परेचर पनि दिएको छ, र के भनेको बोल्ट्जम्यान कन्सटेन्ट हुन्छ, बोल्ट्जम्यान कन्सटेन्टको भ्यालु पनि तिमीलाई दिएकै छ। यो -1 माथि होइन, यो -1 ईसँग हो तलतिर है, यो पावरमा E to the power H mu upon KT मात्र हो। Okay, so this was black body radiation for you I guess, yes. Okay, so यहाँसम्म ब्ल्याक बडी रेडिएसन राखिन्छ। इफ तिमीहरूलाई अल्टरनेटिङ करेन्टको भिडियो अथवा अरू ग्राभिटेसन पोटेन्सियल पनि चाहिन्छ भने कमेन्ट भरि भरिदेऊ, कमसेकम यो भिडियोमा म एम गर्दैछु 250 भ्युजको एटलिस्ट होइन। अनि लाइक, तिमी लाइक त गर्दैनौ, हेर्छौ तर लाइक गर्दैनौ, कमसेकम लु 50 लाइक्सको एक्सपेक्टेसन राखौँ न। एक्सपेक्टेसन भर्सेस रियालिटी त हुने नै वाला छ, तर ल ठिकै छ। त्यतिन्जेलको लागि बाई, पढ्दै गर।